र जुत्ता त यहाँनिर एकदम फ्रिज भएछ।
कालो जुत्ता, कालो जुत्ता त्यो पनि नपाङ्केको हेर्नु, कडाइ छ।
समानदेनतर्फ जाँदैछौँ र सबैजना पछाडि हामी यसरी समानदेन टार पुगिसकेको छौँ र सोक्पे ढुङ्गा पुग्न लागेको छौँ।
एकदम मजा आइरहेको छ हामीलाई,
हेलो सबैजना, हेलो भैया, thank you, धेरै धेरै धन्यवाद। एउटा पुरानो सम्झनाको कुरा तपाईँलाई हो। हुन्छ, धन्यवाद आन्टी।
पछि यता भाले सुप पकाएर खाले।
जय। चाहिँ धेरै चेन्जेस भएछ, धेरै राम्रो राम्रो घर। Hello, good morning everyone. आज डे 2 र म भर्खर बिम्जी र त्यसरी नै यता हाम्रो सन्तोष सर पनि बिम्जिरहनु भएको छ।
Good morning sir.
उता हाम्रो निरेन सर चाहिँ सुतिरहनु भएको छ र एकजना हाम्रो साथी चाहिँ अघि उठेर बाहिर गइसक्नु भएको रहेछ। हामी चारजना चाहिँ यहाँ सुतेको थियौँ यो टेन्टमा। सो बाहिरको नजारा हेर्नु छौँ के कस्तो रहेछ है, जाउँ है त। यस्तो भएछन् र हेर्नुहोस् पारीको नजारा, बिहानको नजारा यस्तो छ। हेर्नुहोस् माथि माथि डाँडामा चाहिँ घाम आएछ, यहाँ मुनि चाहिँ छैन। अनि Ganesh sir, very very good morning. अनि अहिले बिहानको नजारा र तपाईँलाई यहाँ आएर कस्तो के भइरहेको छ यसो महसुस अलिकति भनिदिनु।
एकदमै रमाइलो भइरहेछ हो। राति पनि है निन्द्रै लागेन, चिसो प्लस यो बिहानको भ्यू चाहिँ कहिले हेरौँ भइरहेको थियो हामीलाई के।
चिसोले। हजुर,
यहाँ तपाईँहरूले गोर्खेको है नजारा अब भनौँ, गोर्खेको दृश्य यस्तो छ।
यस्तो छ हेर्नुहोस्। हजुर
हामी चाहिँ अब एकछिनबाट चाहिँ माथि समानदेन पनि जाने विचार गरेको छौँ।
हजुर,
अरू चाहिँ अब सुतिरहेको छ अझै पनि।
अब फ्रेस हुनुपर्छ, मुखसुख धोएर चाहिँ आउनुपर्छ रहेछ नि।
जुत्ता हेर्नु न, काका कुर्कु भइरहेछ नि मेरो त।
र जुत्ता त यहाँनिर एकदम फ्रिज भएछ,
कालो जुत्ता, कालो जुत्ता त सेतै
सेतै भएछ। त्यो पनि ऊ बोतल जस्तो उक्किँदैछ। ओ अन्त यस्तो चिसो टोइटुलो सकिँदैन है,
तान्दा कस्तो आम्मामामा
बोतलै ऊ बोतल झर्दैछ अन्त सेतै भएछ नि।
सेतै भएछ।
ला
ल त्यो पनि नपाङ्केको हेर्नु, कडाइ छ। बल्ल
यस्तो भइरहेको छ। ल है, यो सिजनमा यहाँतिर आयो भने चाहिँ एकदम वेल प्रिपेयरमा आउनु पर्ने रहेछ, नभए चाहिँ साह्रो पर्ने रहेछ यस्तो चिसो। र हाम्रो टाइल सर पनि उठिसक्नु भएछ। गुड मर्निङ छ तपाईँलाई। चिसो चाहिँ टप छ नि,
भए चिसो त
तर दुई भाइ मजा आयो होला यहाँ सुत्दै।
तातो दुई भाइ।
दुई भाइ चाहिँ यहाँ सुत्नु भएको थियो, गणेश सर र हाम्रो टाइल सर चाहिँ। आजको दिन पनि इन्जोय गर्नुपर्छ। यस्तो छ। र हामी सुतेको चाहिँ यहाँ हो, यो टेन्टमा हो। बोतल जस्तो हुँदो रहेछ शीत पनि, हेर्नु त, आमामामामा यस्तो भइरहेको रहेछ शीत परेर। यता त बडीगार्ड पनि रहेछ यहाँनिर। बिहानको यो मौसममा समानदेनतर्फ जाँदैछौँ र सबैजना पछाडि आउनुहुँदैछ, कसै अगाडि जाने जानुहुँदैछ। हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ ऊ पारी कोही पारी पुगिसकेको छन्। वाउ, घाम भेट्यो घाम। समानदेनतर्फ लाग्दैछौँ। सुदीप सर पछाडि आउनुहुँदैछ, दुई भाइ हामी यसरी जाँदैछौँ।
एकदम मजा आइरहेको छ हामीलाई।
यता निस्क्यौँ, गल्लीमै निस्किदिउँ,
बाटो कुन चाहिँ हो? एकदमै राम्रो दृश्यहरू यहाँ सुपर सरले देखाउनु भएको छ।
शीतल हुने रहेछ। हामी चाहिँ यहाँनिर समानदेन टार पुगिसकेको छौँ र गणेश सरले ड्रोन उडाइरहनु भएको छ। अनि हाम्रो साथीहरूले यता हेरिरहनु भएको छ, सबैजना यहाँ आनन्द लिनुहुँदैछ र यस्तो छ। र कोही घाम ताप्दै बसिरहनु भएको छ, कोही भिडियो सुट चलिरहेको छ, कसैको कसैको फोटो सुट हुँदैछ यहाँनिर हो। यस्तो छ हेर्नुहोस्। यहाँ हाम्रो तान्ती सरले पनि भिडियो सुट गर्नुहुँदो रहेछ। हेर्नुहोस्, यता एकदम पोजमा हुनुहुन्छ।
यस्तो छ र समानदेन टारको नजारा चाहिँ यस्तो छ, हेर्नुहोस्। यता गफ गर्नुहुँदैछ,
हुँदैन पछि।
यस्तो छ है समानदेन टारको नजारा। र हामी चाहिँ यहाँ समानदेन टार एकछिन बसेर घुमेर हेरेर एकछिन फेरि पर सोक्पे ढुङ्गा जाँदैछौँ।
हलचल उठ्दैछ क्या।
र आधी साथी चाहिँ यतै बसिरहनु भएको छ। हामी तिन चार भाइ चाहिँ त्यहाँसम्म जाँदैछौँ। त्यस्तो यस्तो छ, हेर्नुहोस् पछाडि साथीहरूको नजारा। तपाईँ
चिन्नुहुन्छ यो?
चिनिन अनि के पो।
यो सल्ले ढेङ्गो भन्छ।
सोलेटेङ भन्छ, सोलेटेङ।
यसको चाहिँ ढुक्कीको जस्तो टाउको छ।
र यसरी धेरै मेहनत गरेपछि हामी यहाँनिर सोक्पे ढुङ्गा पुग्न लागेको छौँ। धेरै खै कता हौ चिजिन। र फाइनली हामी यहाँनिर सोक्पे ढुङ्गा आइपुगेको छौँ सबैजना। तान्ते सरले फोटो लिनुहुँदैछ, हिरेन सरले पनि हेर्नुहुँदैछ। हाम्रो सोनाम भाइ अस्ति आउनुभएको थियो, सोनाम भाइ चाहिँ अस्ति आउनुभएको थिएछ, उहाँ पछाडि हुनुहुन्छ। हाम्रो यता रिचार्ड सरले पनि एकदम फोटो सुट गर्नुहुँदैछ। विमल भाइ पछाडि बसेर फोटोसुटमा लागिरहनु भएको छ,
यस सोक्पे ढुङ्गा आइपुग्यौँ हामी।
यस्तो छ। र गणेश सर पछाडि गएर सुट गर्नुहुँदैछ। र हेर्नुहोस् यस्तो छ। आम्मामा, यहाँ चाहिँ भेटी चढाएको रहेछ,
यो खासमा स्टोरी के हो यसको?
सोक्पाले गाडी गऱ्यो,
सोक्पा र मान्छे लडाइँ खेल्दाखेरि गाडी
सोक्पा भनेको?
यति हो।
ए
र अब भने यहाँ हाम्रो तान्ते सरले पनि पैसा चढाउनु आँट्नु भएको छ, उहाँले यहाँ पैसा रेडी पार्नुहुँदैछ।
दिल मेरी।
र यहाँ छ हेर्नुहोस्, उहाँले यहाँ चढाउनु भएको छ।
500 5,000।
यो ढुङ्गालाई चाहिँ सोक्पे ढुङ्गा भनिँदो रहेछ। हल्लिन्छ अरे तर उक्लिँदैन अरे भन्नु।
कसले उखाल्ने हुँदा त यहाँको मान्छे मऱ्यो नि।
हल्लिन चाहिँ हल्लिँदो रहेछ तर उक्लिँदैन रहेछ।
होइन होइन, यसमा यतिलाई चाहिँ गाडेर नि त्यो ढुङ्गा गरिदिएको।
खै त्यो चाहिँ याद भएन कि होइन, यतिले चाहिँ गाडेको भन्ने नि कममा होइन,
ए
तिर मान्छे लडाइँ खेलेको
त्यस्तो छोइहाल्यो, पाप नलागोस् होइन, हल्लाइहाल्यो। आस्था हो नि होइन, सबै कुरा आस्था विश्वास।
हजुर।
हेलो सबैजना, हेलो। र हामी चाहिँ यहाँनिर गाउँको बहिनीहरूसँग फेरि भेट भएको छौँ अचानकमा। अब कहाँ पर गाउँमा सँगै अब हुने, अब यहाँ फेरि यहाँ चाहिँ आफ्नो आफ्नो ग्रुपमा आएछौँ। म चाहिँ छक्कै परेको, पछाडि बहिनी चाहिँ बोल्नु हुँदै रहेछ र उहाँ हुनुहुन्छ गाउँको बहिनी, र उहाँहरू पनि यहाँ घुम्न आउनुभएको रहेछ। र हामी यहाँनिर यसरी अचानक भेट भएको छौँ। यस्तो छ, रमाइलो लागिरहेको छ नि, यस्तो छ। अब हामी चाहिँ घुमेर ओह्रालो फर्किँदैछौँ, उहाँहरू चाहिँ तपाईँहरू चाहिँ एकछिन बसेर झर्नुहुन्छ।
यस्तो छ, अचानकमा यहाँ भेट भयो। Thank you, bye bye. तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो तान्ती सर चाहिँ कति साह्रो हेल्पफुल हुनुहुन्छ भनेर। यहाँ हेर्नुहोस्, उहाँ चाहिँ भाडा दिनु सघाउनु हुँदैछ यहाँनिर।
पैसा तिर्नु नसकेर।
एकदम हेल्पफुल हुनुहुन्छ उहाँ चाहिँ हो। यस्तो छ, साथीभाइको लागि यतिको गर्नुहुँदैछ, एकदमै धन्यवाद छ।
टिका चाहिँ गरिदिएको नि है।
आन्टी तपाईँलाई धेरै धेरै धन्यवाद, एकदम स्याहार्नु, thank you, धेरै धेरै धन्यवाद। Thank you ल तपाईँलाई, एकदमै तपाईँले हामीलाई। र अब चाहिँ हामी आफ्टर अल समान्देन, फाइनली हामी समान्देन छोडेर अब हामी फेरि तल झर्दैछौँ, हामी गोर्खे झर्दैछौँ है।
अब चाहिँ गोर्खेपट्टि फेरि जाँदैछौँ।
समान्देन टाटा बाई बाई, अब हामी गयो।
बिर्सेको।
ल जाउँ है, ओह्रालो झर्दैछौँ। कान्ति सर, एउटा पुरानो सम्झनाको कुरा तपाईँलाई हो कि 2016मा कलेजमा हुँदा आउँदाखेरि चाहिँ हामी यहाँ तलबाट आएको, यो बाटो आएको होइन, यो तल थियो पुल त्यतिखेर, यसरी यो बाटो यहाँ आएको, यहाँ आएर चाहिँ हाम्रो स्टे यहाँ भएको, हामीले खाना यही अङ्गनमा खाएको होइन, यहीँ खाएको थियो हो।
ए हामी पनि यहीँ खाएको थियो।
अन्त हामी बोइस चाहिँ पछाडिपट्टि सुतेको थियो त्यहाँ होमस्टेमा, गर्ल्स चाहिँ यहाँ सुतेको थियो होइन। यस्तो थिएन, यस्तो थिएन त्यतिखेर, घर अर्कै किसिमको थियो। तर अहिले हेर्नुहोस् चेन्जेस डेभलपमेन्ट धेरै भएछ होइन, धेरै अलग किसिम भएछ यस्तो छ।
दामी दामी।
अन्त यहाँ पनि यो अङ्गन पनि यतिसम्म यति दामी थिएन, तर यस्तो दामी भएछ। यहाँ जङ्गल थियो, यस्तो थियो, अहिले यो कति डेभलप भएछ। प्लस यो पछाडि थिएन, यो बिल्डिङ थिएन, यो मात्रै थियो, यो पनि यता अगाडि आएको थिएन, अलग्गै थियो।
यो बिल्डिङ थिएन हौ, किचन थियो, त्यो किचन। यो थियो,
यस्तो भयो, यस्तो अहिले कति डेभलपमेन्ट भएछ, कति चेन्जेस आयो।
यो घर थिएन।
यो घर थिएन, यो अगाडिको यो घर थिएन होइन। अन्त हामी चाहिँ बोइस चाहिँ यो पछाडि सुतेको नि त त्यतिखेर चाहिँ, यो पछाडि यहाँ फोटो खिचेको पनि छ, हाम्रो ग्रुपिङ फोटो यहाँ पनि छ एउटा हो।
ए अँ
बोइस यहाँ सुतेको यस्तो थियो।
अनि थिएन
अहिले हेर्नुहोस् कति चेन्जेस भएछ।
के थिएन त्यो होमस्टे चाहिँ थियो।
यो थिएन त्यतिखेर, यस्तो थिएन, 2016मा आउँदा यस्तो थिएन, अहिले धेरै चेन्ज भएछ। कति वर्ष चाहिँ भयो होला है यस्तो भएको? खै 2-3 वर्ष चाहिँ भयो, एक साल मात्रै भएको छ नि।
2-3 वर्ष भयो। यो त एक साल मात्रै भयो। हजुर, यो बनाएको चाहिँ।
हजुर, किनकि अब यो पछाडिको यो घर पनि थिएन नि त त्यतिखेर हामी आउँदा, त्यो यस्तो खालको थिएन।
यो त 3-4 वर्ष भयो।
अहिले चाहिँ एकदमै परिवर्तन आएछ, अर्कै भइसकेछ। हामी आउँदा त लाइट पनि थिएन यहाँनिर, जेनेरेटरदेखि चार्ज गर्नुपर्ने, जेनेरेटरकै लाइटले चाहिँ हुन्थ्यो नि त। अहिले यस्तो भएछ है, धेरै राम्रो भएछ नि अहिले त नि, एकदमै अर्कै। हामी आउँदा ऊ तल बाटो आएको, अहिले चाहिँ यता रहेछ फेरि बाटो, पुल यहाँ रहेछ नि त। अन्त चाहिँ तपाईँसँग अलिकति यो जान्नु मलाई इच्छा लाग्यो कि अन्त है आन्टी। हुन्छ, धन्यवाद आन्टी, ओके बाई बाई।
भाले मजाले खाले
अब लगेर
पोथी भनेर यहाँ त भाले यहाँ छ
पोथी हो,
या
फेरि।
यता भाले, यता पोथी, यता भाले, सुप पकाएर खाले।
भाले या पोती, जय जय गोर्खे। र अब कुरामा कुरा आउँदा है, 8-10 वर्ष बादमा चाहिँ यहाँनिर यहाँ चाहिँ धेरै चेन्जेस भएछ, धेरै राम्रो राम्रो घरहरू, धेरै राम्रो राम्रो होमस्टेहरू बनेछ। पहिला हामी आउँदा 2016मा चाहिँ यतिसम्म यति साह्रो डेभलप चाहिँ थिएन, अहिले चाहिँ धेरै राम्रो भएछ। बाटोहरू पनि एकदम राम्रो, सिसी फुटपाथहरू पनि एकदम राम्रो भएछ। अन्त मतलब डाइरेक्सन पनि अब बाटोको डाइरेक्सन पनि चेन्ज भएछ। अनि तपाईँहरू जो पनि यहाँनिर आउने इन्ट्रेस्ट गर्नुहुन्छ, यहाँनिर आएर इन्जोय गर्ने इन्ट्रेस्ट गर्नुहुन्छ, अहिले चाहिँ एकदमै सुपर भएछ यो ठाउँ, यति नै भन्न चाहन्छु। यस्तो छ।
भाले खानुपर्छ स्याफाले।
राम्रो टेन्ट चाहिँ त्यहाँ पारी छ, यता सुदीप सर आउनुहुँदैछ, यता हामी टेन्टतर्फ आइपुग्न आँटेको छौँ।
अब हामी टेन्टतर्फ आइपुग्नु आँटेका छौँ। एकदमै मजा आयो।
र यहाँ छुर्पी पनि आउँदैछ।
ओरिजिनल छुर्पी, ओरिजिनल छुर्पी।
यस, सबैजना फर्किसकेको छ।
Yes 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 yes.
अब टेन्टतर्फ सबैजना फर्किसक्नु
हेलो।
ल है, हामी चाहिँ फर्क्यौँ।
भएको छ। यस्तो चाहिँ आयो आयो आयो।
चिलिमिली चिलिमिली।
र यहाँ चाहिँ प्याकिङ हुँदैछ, टेन्ट यहाँनिर प्याक हुँदैछ यस्तो प्रकारले।
भिडियो ल्याइदिनुहोस् ल।
दामी दामी दामी।
फर्किआए होइन। र अब भने चाहिँ हामीले सबै भारी बोकिसकेको छौँ र यहाँदेखि फर्किन आँटेको। पछाडि टेन्ट प्याक हुँदैछ र यता सबैजना रेडी भइसक्नु भएको छ, हेर्नुहोस् यस्तो छ है। र मेरो चाहिँ एउटा किम्ती चिज थियो, हरायो गोर्खे पिकनिकमा। र फाइनली हामी चाहिँ अब आइपुगेको जत्तिकै हो। भन्नुपर्दा पहिला 2016मा कलेजबाट आउँदा चाहिँ हामीले यहाँ बिसाएर खाजाहरू खाएको थियौँ। यहाँ धेरै बेर हावा खाएर अगाडि बढेको थियौँ। र हिजो हामी यहाँ आएर चाहिँ यहाँदेखि डेस्टिनेसन पुगेर फिलहाल फर्किरहेको। र अब चाहिँ हामी गाडीको ठाउँसम्म आइपुग्नु आँटेको छौँ। हाम्रो गाडी चाहिँ त्यो अगाडि छ, तपाईँले देख्न सक्नुहुन्छ। र अब हामी चाहिँ यहाँ आइपुगेको छौँ। र यस्तो छ यहाँको नजारा, हेर्नुहोस्। यहाँ चाहिँ विनोद सर र म फर्स्ट आइपुगेको छौँ गाडीको त्यहाँनिर। हामी यहाँ बसिरहेको छौँ, साथीहरू आउँदैछ पछाडि, पुरा थाक्यो। 9 नम्बरमा तपाईँ आइपुग्नु भएको, नसुर्ताउनुहोस् तपाईँ। नभए चाहिँ फेरि त्यो फुस्क्यो भने फेरि। कम 10-11 नम्बरमा जय गोर्खे आदेश सर welcome.